हजुरहरूलाई स्वागत छ एस्ट्रो त्रिवेणी युट्युब च्यानलमा। आज हामीले माघ महिनाको राशिफलको आधारमा मिथुन राशिको लागि करियरको क्षेत्रमा, आर्थिकको क्षेत्रमा, व्यवसायको क्षेत्रमा र स्वास्थ्य स्थिति र एजुकेसनको क्षेत्रमा कस्तो रहन्छ त समग्रमा यो महिना। हजुरहरूको लागि करियरको क्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा जस्तै फलामजन्य सामानहरूमा र प्रोपर्टी जस्ता जग्गा जमिन जस्ता सामानहरूमा हजुरहरूको लागि यो महिना राम्रो अनुकूल हुने वातावरण सिर्जना भएको छ र हजुरहरूको आत्मबलको कमी कमजोरीको कारणले गर्दाखेरि हजुरहरूलाई दुविधा लाग्ने र त्यो क्षेत्रमा वा त्यो सेक्टरमा चाहिँ हजुरहरूलाई त्यति ध्यान दिन मन नलाग्ने र दिँदै पनि हजुरहरूलाई त्यो कार्य राम्रोसँग सम्पादन गर्न मन नलाग्ने जस्ता कमजोरी पक्षले गर्दा हजुरहरूलाई समस्या ल्याउन सक्नेछ। त्यसकारणले हजुरहरू डटेर वा लडेर वा निर्भर भएर त्यो कार्यक्षेत्रमा हजुरहरू अगाडि बढ्दा यो हजुरहरूको लागि यो महिना चाहिँ राम्रो फाइदा हुने अवस्था देखिएको छ। हजुरहरूको लागि भोग विलासिताको क्षेत्रमा पनि वा त्यो सेक्टरमा पनि विलासिताका सामग्रीहरूदेखि राम्रो फाइदा हुने र अनुकूल बन्दै जाने यो समय रहेको छ। र स्वास्थ्य स्थितिको क्षेत्रमा भने हजुरहरूको लागि यो महिना केही अनुकूल बन्दै जाने र राम्रो हुँदै जाने देखिन्छ। महिना हजुरहरूको लागि धार्मिक क्षेत्रमा वा मनोरञ्जनको क्षेत्रमा घुम्न जान मन लाग्ने, धर्मकर्म गर्न मन लाग्ने जस्ता र सपोर्ट भएको हुँदा आफूलाई पनि उत्साह र उमङ्ग रहने हुँदाखेरि यो महिना हजुरहरूको लागि राम्रो अनुकूल बनेको। झुट्टा आरोपहरू लाग्न सक्ने सम्भावना र त्यो झुट्टा आरोपको कारणले गर्दा हजुरहरूलाई समस्या आउन सक्ने, मान सम्मानमा जस्तै वैचारिक मतभेद र साथीहरूसँगको सम्बन्धमा पनि केही वैमनस्यता आउन सक्ने हुँदा डटेर वा निडर भएर हजुरहरू अगाडि बढ्दा अनुकूलता हुँदै जाने देखिन्छ। एजुकेसनको क्षेत्रमा समग्रमा हजुरहरूको लागि केही मेहनत र परिश्रम गर्नुपर्ने अवस्था सिर्जना भएको छ। केही मेहनत र परिश्रम गरेर अगाडि बढ्दा हजुरहरूको लागि प्रतिफल राम्रो आउने देखिन्छ। पारिवारिक क्षेत्रमा हजुरहरूलाई केही मनमुटाव आउन सक्ने हुँदा केही मिलाएर वा बोलीमा केही विचार गरेर अगाडि बढ्दा हजुरहरूको लागि समग्रमा राम्रो हुने अवस्था देखिन्छ।